गुड इभिनिङ क्लास है। आज हामी हिजै भनेको थिएँ है, आज हामी क्याटरेक्ट पढ्छौँ भनेर। यो इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ है। यहाँबाट टु टाइम्स इक्जाममा सोधेको छ क्वेसन है। 2071मा सोधेको थियो है, define senile cataract, describe pre operative and post operative management for client going for extra capsular cataract extraction भनेर। र अर्को क्वेसन आएको थियो तपाईँको 73मा, explain the pre and post operative management of patient with cataract operation भनेर है। साउन्ड सुनिरहेछ? च्याट बक्समा लेख्नु त, साउन्ड सुनिरहेछ कि छैन?
सुनिरहेको छु म्याम।
क्याटरेक्ट इम्पोर्टेन्ट टपिक हो है। हाम्रो एजिङ पपुलेसन हिजो नै भनेको थिएँ, हाम्रो अहिले रिप्रोडक्टिभ एज ग्रुपको पपुलेसन धेरै छ र इन फ्युचर हुने भनेको एजिङ पपुलेसन धेरै हुन्छ। यही अब रिप्रोडक्टिभ एज ग्रुपको मान्छे एजिङतिर जान्छ है, त्यही भएर इम्पोर्टेन्ट टपिक हो है। यो इक्जाम पोइन्ट अफ भ्यूले पनि आउन सक्छ है। अनि यो दुईचोटि सोधिसकेको छ एक्जाममा। यसको pre and post operative management important छ है। सेनाइल क्याट्र्याक्ट भनेको एजिङ है, यो एजिङवाला सेनाइल भनेपछि एजिङ रिलेटेडवाला क्याट्र्याक्ट हो। र अर्कोमा direct pre and post operative भनेर सोधेको छ है। र आज हामी आजको टपिकमा है क्याटरेक्ट र यसको causes, risk factor, types of cataract, यसको pathophysiology, clinical manifestation, diagnostic measures and लास्टमा म्यानेजमेन्ट पढ्छौँ है। म्यानेजमेन्टमा medical, surgical and nursing management भनेर पढ्छौँ है आजको क्लासमा। अब क्याटरेक्टमा जानुभन्दा पहिला हामी एकचोटि अलिकति जस्ट एनाटोमीको कुरा गर्छौँ है। आईको हाम्रो लेन्स भनेको तपाईँको यो ठ्याक्क यो गर्छ, यो हाम्रो यहाँ प्युपिल हुन्छ, यो बिचको यो जुन स्पेस, यो कालो जुन हेर्दै हुनुहुन्छ नि, यो कालो भनेको प्युपिल हो है। र यो ब्लू कलरको पार्ट भनेको आइरिस भयो है। यो बाहिरबाट आई हेर्दाखेरि यो भित्रको डट जुन छ, जुन एडजस्ट गरिरहन्छ है लाइटको एकर्डिङ, यो ब्ल्याक प्युपिल भयो र ब्लू कलर, र यो ब्लू पार्ट जुन छ नि यो हाम्रो आइरिस हो। अनि यो व्हाइट पार्ट भनेको स्क्लेरा भयो है, यसो बाहिरबाट हेर्दा। र यसको अब इन्टरनल्ली हेर्दाखेरि हाम्रो लेन्स भनेको यो ठ्याक्कै यसो बाहिरबाट हेर्दाखेरि के देखिन्छ, यो तपाईँको प्युपिलको पछाडि हुन्छ है लेन्स। यहाँबाट यो पिक्चरबाट हेर्नु है, यो हाम्रो प्युपिल हो है, यो प्युपिलको ठ्याक्क पछाडि लेन्स छ, यो वाला पार्ट लेन्स छ नि। अब हाम्रो यो क्याटारेक्टमा कस्तो भइदिन्छ, यो पिक्चर हेर्नु है, यो हाम्रो प्युपिल छ अनि यो जुन यहाँ छ नि पुरै क्लाउडी जस्तो हेर्दै हुनुहुन्छ नि यो एरियामा, त्यही लेन्स। अब कर्निया सबभन्दा बाहिर हुन्छ, त्यो हाम्रो ट्रान्सप्यारेन्ट हुन्छ है, त्यसको कुनै कलर नै भएन। र यो हाम्रो ठ्याक्कै प्युपिलको पछाडि लेन्स हुन्छ है। त्यही भएर तपाईँ जसको अब हुन्छ नि साना साना अहिले टाइप्स अफ क्याट्र्याक्ट पढ्छौँ है हामी अहिले। अब जे क्याट्र्याक्ट हुँदाखेरि तपाईँले ठ्याक्कै यहाँ यो ब्ल्याक पार्ट छ नि, यही एरियामा तपाईँले क्लाउडी व्हाइट कलरको हेर्नुहुन्छ है बिरामीमा, किनभने अब लेन्स ओपेक हुँदै जान्छ अनि यो सबै पार्ट तपाईँको ट्रान्सप्यारेन्ट छ है, बाहिरको कर्निया नि ट्रान्सप्यारेन्ट भयो, फेरि यो बिचको प्युपिलको कलर नै हुन्न, त्यो जस्तो एउटा ब्ल्याक कलरको होल जस्तो हुन्छ, त्यहाँ देखिने भनेको ठ्याक्क हाम्रो लेन्स हो, नर्मल्ली देखिरहन्न, त्यो ट्रान्सप्यारेन्ट हुन्छ। तर इनकेस अब क्याटरेक्ट छ भने के हुन्छ, त्यो क्लाउडी हुँदै जान्छ जुन हामीलाई ठ्याक्क भिजिबल हुन्छ है। यो भइहाल्यो। यहाँ भयो हाम्रो एक्वस ह्युमर हुन्छ, ठ्याक्क लेन्सको यतातिर एक्वस ह्युमर भयो, लेन्सको पछाडि भिट्रस ह्युमर भयो, यता रेटिना भयो हाम्रो लेयर यतातिरको मेन यही मैले तपाईँलाई हेराउन खोजेको है क्याटरेक्टको, यो ठ्याक्क प्युपिलको पछाडि हुन्छ अनि यो नर्मली ट्रान्सप्यारेन्ट हुँदा देखिँदैन, अनि यही ओपेक हुँदै जाँदाखेरि हामीले यो एरियामा देखिन्छ है, प्युपिलनिर ठ्याक्क त्यो क्लाउडी स्पट जस्तो देखिन्छ। अब हामी लेन्सको पार्ट कुरा गर्दाखेरि हाम्रो आईमा यो आउटर लेयर जुन हुन्छ नि हाम्रो, यो ब्ल्याक कलरको हेर्दा हुन्छ नि, यो ब्ल्याक कलरको यो क्याप्सुल भयो र यसको ठ्याक्क भित्र यो जुन लाइनिङ छ नि, एन्टेरियर लाइनिङ, यो एपिथेलियमको छ है। यो यतातिरको एन्टेरियर कर्टेक्स भनिन्छ भने न्युक्लियसको यता अगाडितिरको एन्टेरियर कर्टेक्स हुन्छ र न्युक्लियसको पछाडि पोस्टेरियर कर्टेक्स हुन्छ है। यो लेन्सको पार्ट भयो। अहिले तपाईँको यता सर्जिकल म्यानेजमेन्टहरूको कुरा गर्दाखेरि र यसको लोकेसनको कुरा गर्दाखेरि यो आउँछ है। त जस्ट यो टर्मिनोलोजी हजुरले थाहा पाइराख्नु है। अब एन्टेरियर कर्टेक्स भनेपछि के भन्न खोजेको त्यो बुझिहाल्नु होला है। यो लेन्सको यो ठ्याक्क लेन्समा बिचमा न्युक्लियस हुन्छ, यो बल्की पार्ट भनेको न्युक्लियस भयो। अनि न्युक्लियसको माथितिर एन्टेरियर कर्टेक्स भयो र यतातिरको पोस्टेरियर कर्टेक्स भयो है। अनि बाहिरको आउटर लाइनिङ भनेको हाम्रो क्याप्सुल भयो है लेन्सको। यति जस्ट थाहा पाइराख्नु है, हाम्रो क्याटरेक्ट भन्ने बेला यसलाई चाहिन्छ। अब हामी टपिकमा जान्छौँ है। क्याटरेक्ट भनेको अब तपाईँहरूलाई थाहा नै भयो है, अहिले अघि कुरा गरेको थिएँ, यो एउटा I disease हो जुनमा नर्मल्ली हाम्रो के हुन्छ, क्लियर ट्रान्सप्यारेन्ट खालको लेन्स हुन्छ है। त्यो के भइदिन्छ, क्लाउडी भइदिन्छ। क्लाउडी हुनको कारण के हुने, भिजन डिक्रिज हुन्छ है, त्यसलाई नै क्याटरेक्ट भनिन्छ है। सिम्पली भन्दाखेरि तपाईँको जुन हाम्रो हुन्छ नि ट्रान्सप्यारेन्ट लेन्स क्लाउडी भइदिन्छ, जसले गर्दा हाम्रो भिजन चाहिँ डिक्रिज हुन्छ है, डिक्रिज हुन्छ। अब धेरै डिक्रिज भयो भने ब्लाइन्डनेस भयो, अलिअलि भयो भने त्यो हामी करेक्ट गर्न मिल्छ है। अब यहाँ हेर्नु पिक्चर, यहाँ I with cataract छ, यो ठ्याक्कै यहाँ क्लाउडी हेर्दै हुनुहुन्छ नि, यो नर्मल्ली त्यस्तो क्लाउडी हुँदैन नि त, यो पुरै क्लियर हुन्छ, तर यो क्याटरेक्ट भएपछि ठ्याक्कै यो क्लाउडी देखिन्छ है। लेन्स हाम्रो नर्मल्ली ट्रान्सप्यारेन्ट हुँदा के देखिँदैन, क्लाउडी हुँदा ठ्याक्कै तपाईँले यो प्युपिल एरियातिर यस्तो वाइट खालको देखिन्छ है क्याटरेक्ट भएको आईमा। अब यो क्याटरेक्टको कुरा गर्दाखेरि यो एकदमै कमन हो है, यो भिजन लस एकदमै कमन हो, एज ओभर 40 क्याटरेक्ट हुनु एकदमै कमन हो। अनि यो एकदमै प्रिन्सिपल कज पनि हो है, वर्ल्ड वाइड नै हेर्दाखेरि ब्लाइन्डनेसको मेन कज क्याटरेक्ट हो है। अब टाइमली म्यानेज गरिएन यो क्याटरेक्टलाई भने पछि यसले अब बिस्तारै भिजन डिक्रिज हुँदा हुँदा पछि ब्लाइन्डनेसमा जान सक्छ है बिरामी। त्यही भएर यसलाई मोस्ट कमन कज पनि भनिन्छ भिजन लसको र प्रिन्सिपल कज अफ ब्लाइन्डनेस पनि भयो है। अनि यो भनेको क्याटरेक्ट भनेको एक दिनैमा हुने कुरा होइन है, एउटा ग्रेजुअल प्रोसेस हो है एजिङको। नर्मली यो क्याटरेक्ट भनेको हाम्रो एजिङ पपुलेसनहरूमा देखिरहेको हुन्छ, तर यङ एजमा पनि क्याटरेक्ट देख्न सकिन्छ है। जसरी अब केही ट्रमेटिक इन्जुरीहरू भयो भने त्यस्तो केसेसहरूमा, र अर्को बिरामीहरू इनकेस डायबिटिजहरू छ, कुनै सेकेन्ड्री इलनेस जस्तो अब डायबिटिजहरूको केसमा पनि यङ एज बिफोर 40 पनि बिरामीमा क्याटरेक्ट देख्न सकिन्छ है। तर नर्मली हामीले कुरा गर्दाखेरि एउटा त्यो फिजियोलोजिकल चेन्जेसहरूको अकर्डिङ क्याटरेक्ट हाम्रो ओभर 40बाट बल्ल स्टार्ट हुन्छ है। अब यसको हामी कुरा गर्छौँ है कजेज एन्ड रिस्क फ्याक्टरको कुरा है। अघि भने यो डायबिटिज है, यसको अब कज क्याटरेक्टको कज एउटा डायबिटिज हुनसक्छ है, यङ एजमा पनि हुनसक्छ। इनकेस पेसेन्ट डायबिटिक छ भने, अनकन्ट्रोल्ड सुगर छ भने लेन्सलाई ओपेक बनाउन सक्छ है। अर्को मैले भनेको थिएँ ट्रमेटिक केही I injury हुन्छ है, कि एक्सिडेन्टल I इन्जुरीहरू पनि भएको छ भने त्यसले पनि हाम्रो लेन्सलाई ओपेक बनाउन सक्छ है। र अर्को फ्यामिली हिस्ट्री अफ क्याटरेक्ट है, अब कसैको फ्यामिली हिस्ट्री छ भने त्यो पनि बिरामी रिस्कमा पर्छ है बिफोर 40 हुने नै। र अर्को long term use of corticosteroids है, लङ टर्मदेखि कर्टिकोस्टेरोइड्सको युज गरिरहेछ भने त्यो पनि रिस्क फ्याक्टरमा पर्छ है क्याटरेक्टको। र अर्को रेडिएसन युभी रेजहरूको एक्सपोजर है। अब यसले के गर्छ, हाम्रो रेडिएसन युभी रेजहरूले जुन हाम्रो लेन्स हुन्छ त्यो प्रोटिनले बनेको हुन्छ है, अब प्रोटिन अब डिनेचुरेसनहरू हुन्छ, त्यसले गर्दा ओपेसिटी क्रिएट गरिदिन्छ है लेन्समा। त्यही भएर रेडिएसनहरू, एक्सरेजहरू, युभी रेजहरूको एक्सपोजरहरूले पनि क्याटरेक्ट कज हुन सक्छ है। र अर्को स्मोकिङ भइहाल्यो, स्मोकिङ पनि रिस्क फ्याक्टरमा पर्छ। र आई कुनै अब अरू आई प्रब्लमले गर्दा सर्जरीहरू गरेको छ भने बिरामीलाई त्यो पनि हाम्रो रिस्क फ्याक्टरमा पर्छ है। अब अरू आई प्रब्लमले गर्दा केही सर्जरी हुँदा लेन्सहरूतिर केही इन्जुरी भइदियो भने त्यसले पनि लेन्सलाई बिगार्छ, लेन्सलाई ओपेक बनाउँदै जान्छ, जसले गर्दाखेरि क्याटरेक्ट हुन्छ है। सिम्पली लेन्स ओपेक हुने जे जे फ्याक्टरहरू छ, त्यो सबैले तपाईँलाई क्याटरेक्ट कज गराउँछ है। अब हामी त्यसपछि अब क्याटरेक्टको टाइप्सको कुरा गर्छौँ है। त क्याटरेक्टको टाइप्सको कुरा गर्दाखेरि एउटा लोकेसन वाइज र अर्को ओरिजिन वाइज डिभाइड गरिएको छ है। लोकेसन वाइज तपाईँको nuclear, cortical and posterior sub capsular भनेर डिभाइड गरिएको छ है क्याटरेक्ट। यो तपाईँको ठ्याक्क यो पार्टको है, न्युक्लियर भनेको मैले तपाईँलाई अघि हेरेको थिएँ नि, त्यो पार्ट अफ लेन्समा यो हेर्नु है, न्युक्लियर यो क्याटरेक्ट भनेको यो ठ्याक्क न्युक्लियसलाई भन्न खोजेको है, लेन्सको यो बल्की पार्ट है, योतिरमा ओपेसिटी भयो, यो टोटल हाम्रो यो पुरै लेन्स हो है। अब यो न्युक्लियस पार्टमा ओपेसिटी भयो भने यसलाई न्युक्लियर क्याटरेक्ट भनिन्छ। कर्टेक्सको यो अगाडितिर एन्टेरियर पार्टतिर भएको छ भने यसलाई कर्टिकल भनिन्छ है, कर्टिकल क्याटरेक्ट भनिन्छ भने यो पोस्टेरियर कर्टेक्सतिर भएको छ भने पोस्टेरियर कर्टिकल यो भनिन्छ, पोस्टेरियर कर्टिकल क्याटरेक्ट भनिन्छ। यो ठ्याक्क पार्ट्सको यो यसको लोकेसनको बेसिसमा क्याटरेक्ट डिभाइड गरिएको छ है। By location nuclear, cortical and posterior sub capsular है। न्युक्लियस बिचको वाला पार्टमा भयो भने न्युक्लियर क्याटरेक्ट भनिन्छ। कर्टिकल क्याटरेक्ट भनेको ठ्याक्क त्यो कर्टेक्सको जुन चाहिँ नि माथिको पार्टमा छ भने त्यसलाई तपाईँलाई कर्टिकल क्याटरेक्ट भनिन्छ। पोस्टेरियर सब क्याप्सुलर भनेको ठ्याक्क तपाईँको न्युक्लियसको तलवाला पार्टलाई पोस्टेरियर सब क्याप्सुलर क्याटरेक्ट भनिन्छ है। जुन एरियामा क्लाउडिनेस देखियो ठ्याक्क त्यो क्लाउडिनेसको पार्टको बाट क्याटरेक्टको नाम छ है, यो लोकेसन वाइजको कुरा गर्दाखेरि। र अर्को बाई ओरिजिन है, अब के कुराले ओरिजिनको एकर्डिङ पनि क्याटरेक्ट डिभाइड छुट्टै छ है। कन्जेनाइटल क्याटरेक्ट, सेनाइल क्याटरेक्ट र सेकेन्ड्री क्याटरेक्ट है। बाई ओरिजिनमा अब कन्जेनाइटल भनेको बाई बर्थ है, बाई बर्थ नै लेन्समा ओपेसिटी छ भने त्यसलाई कन्जेनाइटल क्याटरेक्ट भनिन्छ है। र अर्को भनेको सेनाइल क्याटरेक्ट, जुन यो एकदमै कमन जुन हामीले क्याटरेक्टको कुरा गरिरहेको हुन्छौँ है, त्यो सेनाइल क्याटरेक्ट है। सेनाइल क्याटरेक्ट भनेको एजिङले गर्दा हुने जुन हाम्रो लेन्समा ओपेसिटी हुन्छ त्यसलाई हामीले सेनाइल क्याटरेक्ट भन्छौँ है। र अर्को सेकेन्ड्री क्याटरेक्ट है। सेकेन्ड्री क्याटरेक्ट भनेको कुनै डिजिज कन्डिसनले गर्दा क्याटरेक्ट हुन्छ भने त्यसलाई हामीले सेकेन्ड्री क्याटरेक्ट भन्छौँ। लाइक अब तपाईँको यो डायबिटिजले भयो भने त्यो पनि सेकेन्ड्री क्याटरेक्टमा गयो। र अर्को बाई ओरिजिन ट्रमेटिक पनि कति बुकहरूमा ट्रमेटिक क्याटरेक्ट पनि भनेर लेखिरहेको हुन्छ है। अब कुनै ट्रमाले गर्दा, आईमा कुनै ट्रमाले गर्दा क्याटरेक्ट हुन्छ भने त्यसलाई ट्रमेटिक क्याटरेक्ट भनिन्छ है। यो सबै तपाईँको बाई ओरिजिन भयो भने बाई लोकेसन भनेको ठ्याक्क त्यो हामीले पार्ट लेन्सको पार्टमा जता जता ओपेसिटी हुन्छ त्यो हिसाबले त्यो नाम चाहिँ। न्युक्लियसमा भयो भने न्युक्लियर क्याटरेक्ट, कर्टेक्सको माथिको कर्टेक्सको रिजनमा भयो भने यसलाई कर्टिकल क्याटरेक्ट भनिन्छ भने पोस्टेरियर सब क्याप्सुलर क्याटरेक्ट भनेको ठ्याक्क न्युक्लियसको तलको जुन हाम्रो ठ्याक्क पोस्टेरियर र त्यो क्याप्सुलको जुन बिचको पार्ट छ त्यसलाई पोस्टेरियर सब क्याप्सुलर क्याटरेक्ट भनिन्छ है। यो बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? के डाउट छ? यो टाइप्स अफ क्याटरेक्ट बुझ्नुभयो?
हजुर म्याम, बुझेँ।
है। अब नर्मल्ली तपाईँले अब डाइरेक्ट डिफाइन क्याटरेक्ट भन्दाखेरि तपाईँले डेफिनेसनमा जस्ट ओपेसिटीको कुरा गर्दा भयो। अरू एकचोटि सेनाइल क्याटरेक्ट भन्नेले नै सोध्यो त त्यहाँ एजिङको पनि कुरा मेन्सन गरिदिनु होला है। सेम डेफिनेसनमै ड्यु टु एजिङ भनेर लेखिदिनु होला है। एजिङले गर्दा भयो भने त्यसलाई हामी सेनाइल क्याट्र्याक्ट भन्छौँ। जुन हामी यो यतिमा कमन भनेको यही सेनाइल नै हो। क्याट्र्याक्ट भन्दाखेरि हामी सेनाइल क्याट्र्याक्ट नै बुझिरहेको हुन्छौँ है। र अब हामी कुरा गर्छौँ है यसको प्याथोफिजियोलोजीको बारेमा है। क्याटरेक्ट कसरी हुन्छ है, यसको प्याथोफिजियोलोजी। त्यसमा के हुन्छ खासमा, हाम्रो यो जुन लेन्स हुन्छ, लेन्स भनेको त प्रोटिनले बनेको हुन्छ है। अब हाम्रो त्यो रिस्क फ्याक्टरहरूको कुरा गरेका थियौँ नि, अब युभी रेडिएसनहरू या कुनै लाइट एकदम डाइरेक्ट लेन्समा है, डाइरेक्ट लाइटहरू पास हुन्छ भने त्यसले के गर्छ, हाम्रो जुन लेन्सभित्रको जुन प्रोटिनले बनेको हुन्छ त्यो क्लम्प भइदिन्छ क्या। त्यो क्लम्प भएर क्लाउडी भइदिने, अनि क्लाउडी भएपछि अभियसली त्यहाँ अब लाइट हुन्छ नि राम्ररी रेटिनामा पुग्न पाउँदैन है। जब राम्ररी त्यो रेटिनामा पुग्न पाएन भने त्यसले के हुन्छ, ब्लर भिजन क्रिएट गर्छ है। त्यही ब्लर भिजन टाइमली ट्रिट गरेन भने, यतिकै छोडिदियो भने क्लाउडी हुँदा अब कुनै एरियामा गएर त्यस्तो क्लाउडी भएको छ भने, लाइक न्युक्लियसमा गएर क्लाउडी भएको छ, त्यही अब बिस्तारै बिस्तारै न्युक्लियस, न्युक्लियसबाट कर्टेक्स, कर्टेक्सबाट पुरै लेन्सलाई नै त्यो अब क्लाउडी बनाएर जसले लास्टमा ब्लाइन्डनेस कज गराउन सक्छ है। त्यही कुरा चाहिँ यहाँ तपाईँको लेखेको है। Protein in lens are arranged in such a way that lens stay clean, light is able to pass through है। प्रोटिनहरू त्यसरी अरेन्ज हुन्छ, जुन हाम्रो लेन्सको प्रोटिन हुन्छ, त्यो लेन्स त प्रोटिनको बनेको हुन्छ, त्यसरी अरेन्ज हुन्छ कि डाइरेक्टली लाइट त्यहाँ पास हुन सकोस्। तर अब कुनै हुन्छ नि लाइट युभी रेजहरूको एक्सपोजर, जुन हामी रिस्क फ्याक्टरहरूको कुरा गरेका थियौँ नि, त्योहरूको एक्सपोजर भयो भने त्यसले के हुन्छ, हाम्रो त्यो प्रोटिनहरू, त्यो आँखाको जुन लेन्सको प्रोटिन हुन्छ त्यसलाई क्लम्प गरिदिन्छ है। जसरी सपोज रेडिएसन, युभी रेडिएसन पर्यो है, त्यो हाम्रो जुन सनलाइटको युभी रेडिएसन या रेडिएसनको एक्सरे पर्यो भने त्यो के गरिदिन्छ, प्रोटिनलाई क्लम्प गरिदिन्छ है। त्यसले के हुन्छ, क्लम्प भएपछि लेन्स क्लाउडी हुन्छ है। लेन्स क्लाउडी भएपछि त्यसले के गर्यो, हाम्रो लेन्स क्लाउडी भएपछि त मजाले त लाइट त्यहाँबाट रेटिनामा छिर्न पाएन। जब रेटिनामा राम्ररी लाइट जाँदैन भने त्यसले के गर्छ, पछि ब्लरी भिजन गर्छ। त्यही लङ टाइम, अब यो त ग्रेजुअल प्रोसेस हो है, त्यही ब्लरी भिजन हुँदा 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 लास्टमा ब्लाइन्डनेस हुन्छ है। हाम्रो नर्मल I छ, यहाँ हेर्नु नर्मल I, normal I है, हाम्रो यहाँ नर्मल I छ। यो बिचको पार्ट भनेको प्युपिल हो, जुन हाम्रो लाइटको एकोर्डिङ प्युपिल एडजस्ट भइरहेको हुन्छ है। डाइरेक्ट लाइट पर्दा हाम्रो प्युपिल कन्स्ट्रिक्ट भइदिने र अब डार्कमा जाँदा हाम्रो यो प्युपिल के हुन्छ, त्यो कन्स्ट्रिक्ट हुन्छ र अर्को के हुन्छ, ठुलो भइदिने क्या, त्यो के वर्ड कस्तो भन्ने, डाइलेट भइदिन्छ है। जब हामी डार्कनेसमा जान्छौँ त्यो डाइलेट भएर आउँछ। त्यो यो बिचको जुन छ यो होल हुन्छ नि, यो त प्युपिल भनेको त होल जस्तै हो है। यो होल हुन्छ, यसको कुनै कलर हुँदैन। पछाडि पनि जुन हुन्छ लेन्स हाम्रो ट्रान्सप्यारेन्ट नै भएर आउँछ, त्यो यो ब्ल्याकिस भएर आउँछ नर्मल I. तर अब क्याटरेक्ट छ भने ठ्याक्क हाम्रो लेन्स त क्लाउडी भए हुन्छ है। लेन्स क्लाउडी भएपछि ठ्याक्क यहाँ होलबाट यस्तो देखिरहेको हुन्छ है। क्याटरेक्ट भएको आईमा क्लाउडी लेन्स ठ्याक्क यो प्युपिलको पछाडि हुन्छ है। यहाँ हेर्नु, हाम्रो यो प्युपिल हो, प्युपिलको पछाडि हाम्रो लेन्स छ। यो नर्मली अब यस्तो छ, यहाँ बाहिरबाट लाइट आयो, यहाँ रेटिनामा गएर यहाँ रेटिनामा जान्छ, यहाँ फोकस हुन्छ र त्यसपछि फेरि हाम्रो भिजन हुन्छ है, त्यहाँबाट अप्टिक नर्भमा जान्छ र भिजन हुन्छ। अब यहाँ क्लाउडी भएपछि यो ठ्याक्कै यहाँ देखिन्छ, लाइट पनि हेर्नु राम्ररी यहाँ फोकस हुन पाएन, यो ठ्याक्कै रेटिनामा राम्ररी जान्छ नर्मल लेन्समा। तर क्लाउडी भएपछि अब त्यो हुन्छ हाम्रो नर्मली त लेन्स हाम्रो बाइकन्भेक्स नेचरको हुन्छ है। अब बाइकन्भेक्समा त तपाईँको यो सबै कन्भर्ज हुनु पर्यो नि लाइट, हाम्रो बाइकन्भेक्सको त त्यही नेचर हुन्छ नि। हामीले 8-9 क्लासमा पढाएको थियौँ नि, लेन्समा बाइकन्भेक्सको भने कन्भर्जिङ हुन्छ। तर लेन्स क्लाउडी हुँदाखेरि पुरै लाइट हेर्दैछौँ नि डाइभर्ज भइरहेछ है, यस्तो यो रेसा रेसा अब डाइभर्ज भएपछि त्यसले के पिक्चर इमेज बनाउँछ? इमेज नै रेटिनामा गएर त इमेजै बन्दैन, जे बन्दा नि स्क्याटर्ड खालको ब्लर खालको इमेज बन्छ। त्यस्तै खालको इमेज बन्छ र हाम्रो थ्रु अप्टिक नर्भ ब्रेनमा त्यही सिग्नल जान्छ, त्यस्तै खालको फेरि पिक्चर पनि हेरिन्छ है। अनि यहाँ नर्मली त हाम्रो नर्मल लाइट जाँदा ठ्याक्कै यहाँ पिक्चर फर्म हुन्छ है। यहाँ कन्भर्ज भयो, पिक्चर फर्म भयो र यो म्यासेज हाम्रो अप्टिक नर्भ थ्रु ब्रेनमा जान्छ र हाम्रो त्यो के भन्छ इन्भर्टेड पिक्चरलाई ब्रेनले सिधा गरेर हेर्छ है। तर यहाँ लाइटै पुरै हेर्नु स्क्याटर छ, त्यही भएर ब्लर्ड इमेज बन्छ है। र अब हामी कुरा गर्छौँ है यसको क्लिनिकल मेनिफेस्टेसनको बारेमा है। अब यसमा के हुन्छ, यो क्याटरेक्ट भनेको पेनलेस हो है, यो पेन यसमा हुँदैन। र अरू यसको मेन क्यारेक्टरिस्टिक फिचर भनेको ब्लरी भिजन है। यो बच्चाकै पिक्चर यहाँ हेर्नु, नर्मली अब नर्मल लेन्स छ भने बच्चाको एकदमै क्लियर पिक्चर देखिरहेछ, क्याटरेक्ट भएको आईको भएको मान्छेले यस्तो खालको पिक्चर देख्छ है, ब्लरी भिजन यसको मेन क्यारेक्टरिस्टिक फिचर भयो है। र अर्को तपाईँको यसको फिचर भनेको ह्यालो है, लाइटको अराउन्ड ह्यालो जस्तो देखिने है। अब नर्मल लेन्स छ भने टक्कै यो बल्ब हेर्दै हुनुहुन्छ है, यसरी बल्ब छ, बल्बको लाइट देखिरहेको। तर अब इनकेस उसलाई क्याटरेक्ट भएको लेन्समा कस्तो देखिन्छ, बल्ब छ, बल्बको यो पुरै वरिपरि एउटा ह्यालो जस्तो क्या, ह्यालो जस्तो इफेक्ट जस्तो देखिरहेको हुन्छ है। र अर्को यसको क्लिनिकल फिचर्स भनेको yellowish grey or white pupil है। यो जुन हाम्रो प्युपिल छ, मैले अघि पनि भनेको थिएँ है, यो हाम्रो प्युपिल छ नर्मल्ली भनेको त यसको कुनै कलर हुँदैन, होल हुन्छ, यो ब्ल्याक कलरको हुन्छ है। तर अब यो क्याटरेक्ट भएको आईमा कसैकोमा येलोइस देखिन्छ, ग्रे देखिन्छ अर व्हाइट कलरको देखिन्छ है। जेनरली हामीमा अब यता कुरा गर्दा व्हाइट कलरकै यहाँ ठ्याक्क पोइन्टेड यो ठाउँमा व्हाइट कलरको देखिरहेको हुन्छ है, त्यो क्लाउडी खालको। अरू डबल भिजन है। अर्को यसको क्लिनिकल फिचर्स भनेको डबल भिजन। कसको माइक अन छ त्यो जस्ट अनम्युट नि, बोल्ने बेला मात्र गर्नु ल, यहाँ डिस्टर्बेन्स क्रिएट हुन्छ। अर्को यो तपाईँको डबल भिजन नै क्रिएट हुन्छ है। र यो ओपेक लेन्समा यस्तो डबल भिजन जस्तो नि अब इमेज नै राम्ररी बनिरहेछ होइन, हाम्रो लाइट सबै स्क्याटर्ड भइरहेको हुन्छ है। त्यो स्क्याटर्ड लाइटले गर्दाखेरि डबल भिजन देखिने पनि प्रब्लम हुन्छ है बिरामीलाई। त्यो हुन्छ नि एउटै मान्छेको डबल डबल भिजन भएर डबल पिक्चर जस्तो देखिने। यति भयो हाम्रो क्लिनिकल फिचर्स है। त्यो क्लिनिकल फिचर्समा त हामीले कुरा गऱ्यौँ ब्लरी भिजन, ब्लरी मेन यसको क्यारेक्टरिस्टिक्स भनेको पेनलेस हुन्छ, पेनलेस ब्लरी भिजन हुन्छ। र अर्को भनेको अरू क्लिनिकल फिचर्समा ह्यालो फर्मेसन हुने है, ह्यालो हुने र व्हाइट प्युपिल जस्तो देखिने, डबल भिजन देखिने प्रब्लम भइरहेको हुन्छ है क्याटरेक्टमा। र अब हामी कुरा गर्छौँ है डायग्नोस्टिक फिचर्सको बारेमा है। अब यो डायग्नोस्टिक फिचर्समा हामीले सरी डायग्नोस्टिक मेजर्सको कुरा गर्छौँ है। डायग्नोस्टिक मेजर्समा हामीले अब क्याटरेक्टमा गर्ने भनेको मेन यो लेन्सको ओपेसिटी चेक गर्ने है। त्यसको लागि स्लिट ल्याम्प इक्जामिनेसन गरिन्छ है। स्लिट ल्याम्प इक्जामिनेसन भनेको यहाँ तपाईँको ठ्याक्क यसले लेन्सको ओपेसिटी कति छ भनेर चेक गरिन्छ है। अर्को यहाँ हामी यहाँ पिक्चरमा हेर्दैछौँ नि यो भिजुअल एक्युटी टेस्ट है, स्नेल्स चार्ट पढ्न लान्छ। अब यसमा त ब्लरी भिजन भइरहेको हुन्छ, ब्लरी भिजन भएपछि यो क्याटरेक्टको बिरामीलाई योहरू पढ्न, अल्फाबेट लेटरहरू पढ्न गाह्रो हुन्छ है। त्यसमा गर्ने भनेको एउटा भिजुअल एक्युटी टेस्ट भयो, स्लिट ल्याम्प इक्जामिनेसन गरिन्छ र अर्को डाइलेटेड I examination है। यसमा अब यो आँखामा यो भित्रको ओपेसिटी लेन्सलाई हेर्नको लागि यो अरू हाम्रो त्यो दिन्छ, प्युपिललाई डाइलेट गर्ने मेडिसिन दिएर ठ्याक्क यो भित्रको ओपेसिटी चेक गरिन्छ है लेन्सको। र अर्को टोनोमेट्री पनि गरिन्छ है। टोनोमेट्री भनेको यो तपाईँको इन्ट्राअकुलर प्रेसर, आईको इन्ट्राअकुलर प्रेसर हेर्नको लागि गरिन्छ है टोनोमेट्री। अब हामी कुरा गर्छौँ है म्यानेजमेन्टको बारेमा। यसको म्यानेजमेन्टमा कुरा गर्दाखेरि फर्स्ट अब मेडिकल म्यानेजमेन्टको है। अब यो एकदमै अर्ली स्टेजमा छ बिरामीको, यो लेन्स ओपेसिटी एकदमै भर्खर भर्खर स्टार्ट भएको छ, अर्ली स्टेजमा छ भने करेक्टिभ ग्लासेसहरू, एन्टी ग्लेयर सन ग्लासेसहरू दिएर गरिन्छ। तर यो डेफिनेटिभ मेडिकल केयर होइन है, यसले जस्ट एउटा प्रिभेन्सन मात्र, जुन ओपेसिटी भइरहेको हुन्छ लाइटले गर्दा, प्रोटिन डिनेचुरेसन भइरहेको हुन्छ लेन्सको, त्यसलाई कम गर्ने मात्र हो क्या। तर पछि गएर अपरेसन गर्नु नै पर्छ है बिरामीलाई, जस्तो अझै धेरै डिटोरेट नहोस् भनेर मात्र अर्ली स्टेजमा जस्ट म्यानेज गरिरहेको हुन्छ है। त्यो करेक्टिभ ग्लास र एन्टी ग्लेयर सन ग्लासेसहरू दिएर गरिरहेको हुन्छ। तर अल्टिमेट म्यानेजमेन्ट भनेको यसको सर्जिकल म्यानेजमेन्ट नै हो है। सर्जिकल म्यानेजमेन्टमा अब यसमा सर्जिकल म्यानेजमेन्टमा जुन क्लाउडी पार्ट हुन्छ नि लेन्सको, त्यो रिमुभ गरिन्छ र त्यहाँ हाम्रो आर्टिफिसियल लेन्स राखिन्छ है सर्जिकल म्यानेजमेन्टमा। अब यसको गरिने डिफ्रेन्ट डिफ्रेन्ट प्रोसिजर हो, जुनमा अब कम्प्लिटली लेन्स फालिन्छ, कतिमा जस्ट जुन बिग्रेको पार्ट छ त्यो पार्टलाई हटाइन्छ है। त्यो हामी अहिले अब पढ्छौँ है। यता अब सर्जिकल म्यानेजमेन्टमा कुरा गर्दाखेरि surgery involves removing the cloudy lens and repairing it with an artificial lens है। त्यो क्लाउडी पार्टलाई रिमुभ गरेर त्यहाँ आर्टिफिसियल लेन्स राखिन्छ। अरू in case if a client has cataract in both eyes that require surgery in both eyes, the procedure will be performed on each eye separate occasion, usually 4 to 8 weeks apart है। भन्नाले तपाईँ अब क्याटरेक्ट अब कतिलाई एउटा आँखामा मात्र भइरहेको हुन्छ, कतिलाई बोथ आईमा भइरहेको हुन्छ है। अब बोथ आईमा क्याटरेक्ट छ भने एकैचोटि दुवै आईको अपरेसन गर्न मिल्दैन है। दुईटा आई अब दुवैमा छ भने एउटाको गरेपछि अर्को 4 टु 8 विक्सको जति ग्याप भन्नाले 1 महिनादेखि लिएर 2 महिनाको ग्याप राखेर बल्ल अर्को आईलाई फेरि अपरेट गरिन्छ है। अब यसमा तपाईँको सर्जिकल म्यानेजमेन्टमा कुरा गर्दाखेरि एउटा फेको इमल्सिफिकेसन गरिन्छ है। फेको इमल्सिफिकेसनमा के हुन्छ भने यहाँ हेर्नु है, यो हाम्रो लेन्स छ यहाँ, यो बाहिर कर्सर है, यो हाम्रो लेन्स छ नि, लेन्समा अल्ट्रासाउन्ड वेभ दिएर र ठ्याक्क त्यो जुन हुन्छ नि ड्यामेज पार्टलाई ब्रेक गरिन्छ र त्यसलाई त्यो त्यहाँबाट रिमुभ गरेर आर्टिफिसियल लेन्स राखिन्छ है। फेको इमल्सिफिकेसन है। यसमा अल्ट्रासाउन्ड वेभ युज गरिन्छ है लेन्सलाई ब्रेक गर्नको लागि र त्यो ब्रेक भएपछि त्यहाँबाट त्यो रिमुभ गरेर त्यहाँ आर्टिफिसियल राखिन्छ है। यहाँ हेर्नु, यो हाम्रो कर्निया भइहाल्यो, बाहिरको ट्रान्सप्यारेन्ट पार्ट, यहाँ आइरिस भइहाल्यो, यहाँ ठ्याक्क हाम्रो लेन्स छ है। यहाँ के गरिन्छ, फर्स्टमा अल्ट्रासाउन्ड वेभ प्रोभाइड गरेर लेन्सलाई ब्रेक गर्ने र ब्रेक भएपछि त्यहाँको पिसेसहरू टुक्रा भएको रिमुभ गरेर आर्टिफिसियल लेन्स लगाइन्छ है। यसलाई फेको इमल्सिफिकेसन भनिन्छ। फेको इमल्सिफिकेसनमा सिम्पली याद राख्नु, अल्ट्रासाउन्ड वेभ प्रोभाइड युज गरेर लेन्सलाई ब्रेक गरेर रिमुभ गरिन्छ भने अर्को छ extra capsular cataract extraction surgery है। यसमा के हुन्छ भने यसमा जुन हाम्रो क्लाउडी पार्ट छ नि लेन्सको, त्यसलाई इन्सिजन दिएर निकाल्ने र फेरि त्यहाँ आर्टिफिसियल लेन्सलाई प्लेस गरिन्छ है। यहाँ हेर्नु, ट्याक्क यहाँ लेन्स इम्प्लान्ट गरेको छ है। यहाँ लेन्स इम्प्लान्ट गर्यो है इन्टु पोजिसन, यहाँ निकालेर यहाँ इम्प्लान्ट गरेको छ है। त्यही एक्स्ट्रा क्याप्सुलर क्याटेराक्ट एक्सट्र्याक्सन सर्जरीमा के गरिन्छ? Involves removing the cloudy part of the lens through a long incision in the cornea है। कर्नियामा लामो इन्सिजन दिएर त्यो पार्टलाई निकालिन्छ र त्यसपछि after surgery an artificial intraocular lens is placed where the natural lens was है। जहाँ नेचुरल लेन्स थियो त्यहाँ अर्को नयाँ लेन्स लगाइन्छ है एक्स्ट्रा क्याप्सुलरमा भने। फेको इमल्सिफिकेसनमा के हुन्थ्यो? अल्ट्रासाउन्ड वेभ त्यहाँ दिएर ब्रेक गरेर त्यहाँको पिस निकालेर बल्ल त्यहाँ अर्को लेन्स राखिन्थ्यो है। यसमा यत्तिकै इन्सिजन दिएर निकाल्ने र रिप्लेस गर्ने है। र अब हामी कम्प्लिकेसनको कुरा गर्छौँ है। अब यो सर्जरीले गर्दा के के कम्प्लिकेसन हुन्छ? एउटा त पोस्टेरियर क्याप्सुलर टियर हुनसक्छ है। लेन्सको जुन हाम्रो पोस्टेरियर क्याप्सुल पार्ट छ त्यो टियर हुने डर हुन्छ है सर्जरीले गर्दा। अर्को रेटिनल डिट्याचमेन्ट हुने रिस्क हुन्छ है, कम्प्लिकेसन हुन सक्छ राम्ररी अपरेट गरेन भने। र अर्को टक्सिक एन्टेरियर सेगमेन्ट सिन्ड्रोम भनेर ट्यास भनेर हुन्छ है, त्यो पनि हुन सक्छ है त्यसमा। र अर्को इन्डो अप्थाल्मोमाइटिस हुन सक्छ है। अर्को यसले ग्लाउकोमा कजहरू गर्न सक्छ है राम्ररी भएन भने है। यो सर्जिकल कम्प्लिकेसन हुन सक्छ है। र अब हामी कुरा गर्छौँ है यसको main important part pre operative र पोस्ट अपरेटिभ म्यानेजमेन्टको कुरा गर्छौँ है। प्री अपरेटिभ म्यानेजमेन्टमा तपाईँको फर्स्टमा के गरिन्छ, यो तपाईँको इम्प्लान्ट जुन हाम्रो जुन आँखामा गर्नुपर्ने छ नि लेन्स, त्यो लेन्सको त्यसको पहिला हामीले पावर क्यालकुलेट गर्नुपर्छ है। त्यो पावरको लागि के गर्नु पर्यो, बायोमेट्री र केराटोमेट्री गरिन्छ है। बायोमेट्री भनेको सिम्पली त्यो यसमा ultrasound measurement of the length of the eye है। आँखाको लेन्थ कति छ त्यो मेजरमेन्ट गर्नु भनेको बायोमेट्री हो भने केराटोमेट्री भनेको ठ्याक्क हाम्रो कर्नियाको जुन छ नि त्यसको कर्वेचर मेजर गर्नु भनेको केराटोमेट्री भनिन्छ है त्यसलाई। यो दुइटै युज गरेर बल्ल हामीले त्यो जुन हामीले इम्प्लान्ट हाल्न लागेका छौँ त्यो इम्प्लान्टको पावर थाहा हुन्छ है। त्यो बायोमेट्री र केराटोमेट्री गरेर बल्ल पावर क्यालकुलेट गरिन्छ र त्यो पावरको एकर्डिङ हामीले चाहिँ इम्प्लान्ट हाल्नुपर्छ है बिरामीको। अब सबैको आँखाको लेन्थ कर्वेचर छुट्टा छुट्टै हुन्छ, त्यही भएर यो दुवै आँखाको लेन्थ र कर्वेचर पहिला निकाल्ने र पावर अफ इम्प्लान्ट क्यालकुलेट गर्ने, त्यही हिसाबले आईमा इन्सर्ट गरिन्छ है। त यो हाम्रो पहिले प्री अपरेटिभ प्रिपरेसनमा गर्नु पर्यो। अर्को हामीले अब यत्तिकै सर्जरी गर्न मिलेन। अब बिरामीलाई पहिला कुनै हाइपरटेन्सन, रेस्पिरेटरी डिजिज, डायबिटिजहरू छ भने फर्स्ट त्यसलाई करेक्ट गर्ने, तब बल्ल अपरेट गर्न मिल्छ है। त्यो सबै हामीले प्री अपरेटिभ प्रिपरेसनमा पऱ्यो है। र अब नेक्स्ट हाम्रो कुरा भयो पोस्ट अपरेटिभ कन्सिडरेसन है। पोस्ट अपरेटिभमा हामीले हजुर।
म्याम। अगाडिको स्लाइडको फेरि एकचोटि भनिदिनु।
त्यो प्री अपरेटिभ?
हजुर।
प्री अपरेटिभ प्रिपरेसनमा सिम्पली तपाईँले
केराटोमेट्रीबाट।
केराटोमेट्री भनेको यो कर्वेचर अफ the cornea है, त्यसको मेजरमेन्ट गरिन्छ। यो अब मेसिन हुन्छ, एउटा अप्थाल्मोलोजिस्टहरूले नै गर्ने हो। केराटोमेट्री भनेको तपाईँको कर्वेचर अफ the कर्नियाको मेजरमेन्ट हो भने बायोमेट्री भनेको तपाईँको जुन हाम्रो आई छ त्यो आईको लेन्थ मेजरमेन्ट हो है। यो दुइटै मेजरमेन्ट गरेर बल्ल पावर अफ the implant निकालिन्छ है। यो पावर अफ इम्प्लान्ट विदाउट अब हुन्छ नि बिरामी कति पावरको इम्प्लान्ट लाउनु पर्ने छ त्यो थाहा भएन भने त यतिको अपरेट त गर्न मिल्दैन। त्यही भएर हामीले प्री अपरेटिभ प्रिपरेसनमा पावर अफ the implant निकाल्छौँ। त्यो पावर अफ इम्प्लान्ट निकाल्नको लागि बायोमेट्री र केराटोमेट्री गर्नुपर्छ। केराटोमेट्री भनेको हाम्रो कर्नियाको कर्वेचरको मेजरमेन्ट हो भने बायोमेट्री भनेको लेन्थ अफ आईको मेजरमेन्ट हो है। लेन्थ अफ I अब यो अल्ट्रासाउन्ड मेजरमेन्ट हो है बायोमेट्री। बुझ्नुभयो?
सिम्पली तपाईँले यो बायोमेट्री केराटोमेट्री नलेख्दा पनि यो कुरा लेख्नु होला, पावर अफ इम्प्लान्ट क्यालकुलेट गर्ने बिफोर त्यो सर्जरी चाहिन्छ है। अब कुन खालको लेन्स लाउनु पर्छ भने त्यसको लागि त पावर अफ the implant चाहिन्छ। अझ पावर अफ इम्प्लान्टमा झन् यो बायोमेट्री र केराटोमेट्रीको कुरा लेखिदिनु पर्यो भने अझै राम्रो। र इन्फर्म कन्सेन्टहरू, बिरामीको हेल्थ स्ट्याटसहरू, हाइपरटेन्सन, रेस्पिरेटरी डिजिज, डायबिटिजहरू के छ, के कस्तो छ, त्यो सबै हामीले बेसलाइन पनि गर्नु पर्यो है, जस्ट क्याटराक्टको ओटीको लागि। र त्यसपछि हामी कुरा गर्छौँ पोस्ट अपरेटिभ कन्सिडरेसन है। अब पोस्ट अपरेटिभमा हामीले पेसेन्टलाई फर्स्टमा अब हुन्छ नि रिएस्योर गरिदिनु पर्यो कि यसमा फर्स्ट फ्यु डेजमा अलिक माइल्ड खालको इरिटेसन हुन्छ भन्ने त्यो कुरा भनिदिनु पर्यो है। र अर्को अब त्यो इरिटेसन हुन्छ नै र I drop continue गर्न, त्यो I drop जुन जेनरल एन्टिबायोटिकहरू चलाएर हुन्छ त्यो कन्टिन्यू गर्नुपर्छ भन्ने। र अगाडि बेन्ट भएर कुनै पनि अब कामहरू हुन्छ नि वेस्टभन्दा तल यस्तो अगाडि बेन्ट नहुने, त्यसले अब इन्ट्राअकुलर प्रेसरहरू बढ्न सक्छ है। त्यही भएर हेभी लिफ्टिङहरू नगर्ने, स्ट्रेनिङ नगर्ने, अगाडि वेस्टभन्दा माथिको बडी पार्टलाई बेन्ट धेरै नगर्ने, आँखामा प्रेसर पर्छ भनेर भनिदिने है। र अर्को इनकेस अब कुनै आँखामा एकदमै पेन, त्यस्तो अनकन्ट्रोल पेन भयो भने हस्पिटल आउने, मेबी त्यो इन्फेक्सनहरूको साइन हो भनेर बुझिन्छ है। त्यो भएर तुरुन्त आउनको लागि त्यो कुराहरू भनिदिनु पर्यो। ती कुराहरू चाहिँ पोस्ट अपरेटिभ म्यानेजमेन्टमा। र बाहिर जाँदाखेरि सन ग्लासेसहरू लाएर जाने, त्यत्तिकै त्यो आँखामा डाइरेक्ट त्यो ग्लेयरहरू पर्न नदिने केही दिन, त्यो कुराहरू काउन्सिलिङ गरिदिनुपर्छ है पोस्ट अपरेटिभ म्यानेजमेन्टमा। यो कुरा छ, reassure the patient that it is normal to feel mild irritation for first few days है। फ्यु डेज अब माइल्ड इरिटेसन हुन्छ, त्यो कुरा भइहाल्यो। र अर्को continue eye drop as prescribe है, एन्टिबायोटिकको जुन प्रिस्क्राइब भइरहेछ त्यो कन्टिन्यू गर्ने। र अर्को tell the patient to avoid activities that increase intraocular pressure है। अब इन्ट्राअकुलर प्रेसर हुने सबै एक्टिभिटिजहरू प्रिभेन्ट गर्ने, जसरी अब स्ट्रेनिङ भयो, हेभी लिफ्टिङ भयो, या बडीको जुन हुन्छ नि वेस्टभन्दा माथिको पार्टलाई धेरै बेन्ट नगर्ने, अगाडितिर बेन्ट नगर्ने, त्यसले इन्ट्राअकुलर प्रेसर पर्छ भने त्यो कुरा काउन्सिलिङ गरिदिनु पर्यो। र अर्को advise the patient to watch for and immediately report complication such as sharp pain in the eye that is uncontrolled by analgesic. This can be a warning sign of infection है। मैले भनेको थिएँ अब यो नर्मल्ली भनेको स्टार्टिङ फ्यु डेजमा माइल्ड खालको इरिटेसन हुन्छ, तर एकदम धेरै सार्प पेन भएको छ भने यो कम्प्लिकेट अरूतिर आँखामा केही अरूतिर इन्जुरी भयो कि भनेर हुन सक्छ, त्यही भएर इमिडिएटली रिपोर्ट गर्नु पर्यो। अब के भने स्टार्टिङमै अब जुन I drop हुन्छ एन्टिबायोटिक प्लस एनाल्जेसिक एड भएकै I drop चलिरहेको हुन्छ। अब यति हुँदा हुँदा पनि सार्प पेन भएको छ भने अरू केही इन्फेक्सन हुनसक्छ या कुनै अब सर्जिकल कम्प्लिकेसन हुने रिस्क हुनसक्छ है, त्यही भएर इमिडिएटली रिपोर्ट गर्नु। र अर्को कुरा भयो urge the patient to protect the eye from accidental injury. A shield or glasses should be worn for protection during the day है। अब आँखालाई प्रोटेक्ट गर्नु पर्यो, केही इन्जुरीहरू नहोस् युभी रेडिएसनहरूले गर्दा या अरू कुनै ट्रमेटिक फ्याक्टरहरू, अरू कुरा केही आँखामा इन्सेक्ट या केही कुराले भित्र नजाओस् भनेर आँखामा त्यो एन्टी ग्लेयर ग्लासहरू लगाउने त्यो बिरामीलाई भनिदिनु पर्यो। र अर्को advise the patient to watch for and immediately report complication such as sharp pain in the eye है। त्यो सार्प पेन अब त्यस्तो केही भएको छ भने इमिडिएटली रिपोर्ट गर्ने भन्ने कुरा भनिदिनु पर्यो। यसपछि अब हामी कुरा गर्छौँ है अब नर्सिङ म्यानेजमेन्टमा है। फर्स्टमा हामी कुरा गऱ्यौँ मेडिकल म्यानेजमेन्ट है। मेडिकल म्यानेजमेन्ट भनेको यसको डेफिनेटिभ म्यानेजमेन्ट होइन है। अब त्यही जस्ट अब कसलाई पछि पछि मात्र गराउने भनेर र अलिअलि मात्र ओपेसिटी भएको छ भने लेन्समा त्यति बेला हामीले जस्ट करेक्टिभ ग्लासेसहरू, एन्टी ग्लेयर सन ग्लासेसहरू दिन्छौँ, तर त्यो डेफिनेटिभ म्यानेजमेन्ट भएन। यसको डेफिनेटिभ म्यानेजमेन्ट भनेको तपाईँको सर्जिकल म्यानेजमेन्ट नै है। सर्जिकल म्यानेजमेन्टमा तपाईँको अब मोस्ट कमनली भने गरिरहेको भने फिको इमल्सिफिकेसन प्रोसेस, यो प्रोसिजर गरिरहेको हुन्छ है त्यो, र अर्को एक्स्ट्रा क्याप्सुलरवाला, यो दुइटा जेनरली हाम्रो गरिरहेको हुन्छ है। अब लेन्सको कन्डिसन हेरेर, कस्तो अब लेन्स छ त्यो हिसाबले हेरेर सर्जरी गरिरहेको हुन्छ है। जेनरली गरेको त्यही हो, फिको इमल्सिफिकेसन र अर्को एक्स्ट्रा क्याप्सुलर, यो दुइटा प्रोसिजर गरिरहेको हुन्छ है, लेन्सको कतिको के बिग्रेको छ त्यो हिसाबले हेरेर। र अर्को त्यसपछि हाम्रो अब कुरा भयो नर्सिङ म्यानेजमेन्टमा है। नर्सिङ म्यानेजमेन्ट पनि अब हामीले यसको अब प्री र पोस्टको त त्यही कुरा भइहाल्यो है। अघि जुन सर्जिकल म्यानेजमेन्ट पछि नै मैले यहाँ प्री र पोस्ट अपरेटिभ प्रिपरेसनमा यहाँ राखिदिएको छु है। यो इक्जाममा अब डाइरेक्टली नै यहाँ पहिला सोधेको छ है, प्री र पोस्ट भन्दा त्यो डाइरेक्ट प्री अपरेटिभ र पोस्ट अपरेटिभ लेख्दा भयो है। र अब नर्सिङ म्यानेजमेन्ट नै तोकेर भनेको छ भने त्यहाँ पनि हामीले तब डायग्नोसिसहरू लेख्नु पर्यो है। असेसमेन्टको कुरा त्यही अघिकै सुरुको कुराहरू भइहाल्यो हाम्रो, रिस्क फ्याक्टर र रिस्क फ्याक्टरहरूको कुरा, हिस्ट्री टेकिङ, फिजिकल इक्जामिनेसनहरू, त्योहरू कुरा असेसमेन्टतिर लेख्ने। र बिरामीको सब्जेक्टिभ र अब्जेक्टिभ डाटामा हामीले सब्जेक्टिभमा त्यो क्लिनिकल फिचर्सहरू, ब्लरी भिजनहरू, त्यो कुराहरू, डबल भिजन, ह्यालोजहरूवाला लेख्दा भयो। र अब्जेक्टिभमा हामीले जुन हिस्ट्री टेकिङहरूबाट र अर्को डायग्नोस्टिक मेजर्सहरूबाट जुन रुल आउट गरे हुन्छ नि त्यो कुरा असेसमेन्टमा लेखिदिनु होला। र त्यसपछि हाम्रो नर्सिङ डायग्नोसिसमा मैले यहाँ राखिदिएको छु है तपाईँहरूलाई सजिलो होस् भनेर, प्री अपरेटिभ र पोस्ट अपरेटिभ गरेर है। यहाँ अब नर्सिङ म्यानेजमेन्ट नै सोध्यो भने त्यहाँ तपाईँले पुरै नर्सिङ प्रोसेसकै थ्रु जानु होला, तर directly in case pre operative र पोस्ट अपरेटिभ म्यानेजमेन्ट सोधेको छ भने तपाईँलाई त्यो हाम्रो नर्सिङ प्रोसेस युज गर्नु पर्दैन, डाइरेक्ट प्रिअप र पोस्ट अप म्यानेजमेन्ट लेख्दा भयो है। तर नर्सिङ म्यानेजमेन्ट छ भने त्यहाँ डाइरेक्ट प्री र पोस्ट नलेख्नु होला है। त्यहाँ हामी नर्सिङ प्रोसेसकै थ्रु गएर nursing assessment, nursing diagnosis, nursing डायग्नोसिसमा pre operative यसरी राखेर प्री अपरेटिभ र पोस्ट अपरेटिभ भनेर जस्ट यो वर्ड राखेर त्यही वर्डको एकर्डिङको दुईटा दुईटा डायग्नोसिस बनाउँदा हुन्छ है। यसो गर्दा त्यो पनि राइट हो, तर यसो गर्दा अलिक मार्क्स राम्रो आउँछ है। यसो गर्दा अलि मार्क्स राम्रो आउँछ है। र यसो तपाईँ अब नर्सिङ डायग्नोसिसमा प्री अपरेटिभ भनेर प्री अपरेटिभमा एउटा anxiety related to visual impairment, lack of knowledge बनाउँदा भयो र अर्को risk for injury related to blurred vision भनेर प्री अपरेटिभ नर्सिङ डायग्नोसिस बनाउँदा भयो भने पोस्ट अपरेटिभमा एउटा acute pain related to surgical procedure र अर्को risk for infection related to post surgery complication भनेर बनाउँदा भयो है। नर्सिङ म्यानेजमेन्ट सोध्यो भने प्री र पोस्ट, तर यसलाई हामीले ठ्याक्क नर्सिङ प्रोसेस युज गरेर नै बनाउनु होला है। त्यसपछि नर्सिङ इन्टरभेन्सन, अब यो तपाईँहरूले आफै पनि सक्नुहुन्छ है। मैले यहाँ यत्तिकै हालिदिएको छु ओभरअल टाइपले। एउटा एन्जाइटीको छ यहाँ, फर रिड्युसिङ एन्जाइटीको लागि assess the degree and duration of visual impairment, फर्स्टमा असेसमेन्ट गर्ने, त्यसपछि बिरामीलाई एन्जाइटी रिड्युस गर्नको लागि फर्स्टमा इन्करेज गर्ने है, इन्करेज गर्ने उसको फिलिङ्सहरू, लेभल अफ अन्डरस्ट्यान्डिङहरू त्यो सबै उसको बोल्न लाउने। त्यसपछि हामीलाई ठ्याक्क अब के कुराले भएको रहेछ बिरामीलाई त्यस्तो त्यही हिसाबले उसलाई हुन्छ नि ओरिएन्ट गराउने र अब प्रोसिजरहरूको बारेमा एक्सप्लेनहरू गरिदिने है। र अर्को पेन रिडक्सनको लागि हामीले भइहाल्यो एउटा पेन मेडिकेसन एडमिनिस्ट्रेसन गर्ने र बिरामीलाई सेमी फलोवर पोजिसनमा हुन्छ नि बस्न लाउने है, त्यो बेन्टहरू नहुने, सिधा सेमी फलोवर पोजिसनमा बस्ने। र सुत्दाखेरि पनि जुन नन अपरेटिभ साइड छ नि, त्यतातिर टर्न भएर सुत्ने है, अपरेटिभ साइडतिर नसुत्ने भनेर त्यो कुरा भनिदिनु पर्यो। र अर्को हुन्छ नि, स्ट्रेनिङहरू भयो, हेभी लिफ्टिङहरू नगर्ने, त्यो कुरा पनि भनिदिनु पर्यो है। त्यसले इन्ट्राओकुलर प्रेसरहरू बढ्छ भनेर। और इन्ट्राओकुलर प्रेसर बढ्यो भने त्यसले झन् आँखालाई पेन गर्छ, दुख्छ है आँखालाई भनेर त्यो कुराहरू काउन्सिलिङ गरिदिनु पर्यो। यो इन्टरभेन्सन पार्ट हजुरहरूले आफैले लेख्न सक्नुहुन्छ है। मैले यहाँ डायग्नोसिस बनाइदिएको छु, नर्सिङ डायग्नोसिस प्री र पोस्टको, यस्तो गरेर प्री पोस्ट लेख्नु होला है। त्यो छुट्टै पुरै प्री अपरेटिभको छुट्टै, पोस्ट अपरेटिभको छुट्टा छुट्टै त्यति गर्नु पर्दैन। जस्ट तपाईँले यसरी डिभाइड गरेर मात्र लेखिदिनु र त्यसपछि यता म्यानेजमेन्टमा टक्क त्यो डायग्नोसिसको एकर्डिङ म्यानेजमेन्ट र इभ्यालुएसनमा ठ्याक्क तपाईँले जुन जुन नर्सिङ डायग्नोसिस बनाउनु भएको थियो, त्यसको त्यो इभ्यालुएसनमा जस्ट एक एक लाइन लेखिदिने हो है। त्यति गर्दा पुग्छ। यहाँ म्यानेज त्यसरी सोध्यो भने, प्री र पोस्ट सोध्यो भने यति केही गर्नु पर्दैन। प्री र पोस्ट सोध्यो भने डाइरेक्टै यो लेख्दा हुन्छ, pre operative and post operative। यसलाई अझै मिलाएर राम्ररी लेख्नु होला है। बुझ्नुभयो? यो इक्जाममा नि हाम्रो यहाँ पहिला सोधेकोमा define senile cataract, describe pre-operative and post-operative management for client going for extracapsular cataract extraction भनेर हालेको थिएँ। त्यही हो, अब यस्तोमा directly pre operative and post operative लेख्दा भयो, नर्सिङ प्रोसेसको थ्रु जानु परेन। यसमा पनि डाइरेक्ट प्री एन्ड पोस्टै लेख्नु पर्यो। तर नर्सिङ म्यानेजमेन्ट या नर्सिङ केयर भनेर भनिदिएपछि त्यसपछि तपाईँले प्री पोस्ट त लेख्ने नै हो, तर यसलाई ठ्याक्क अब नर्सिङ प्रोसेसको फ्लोमा गएर लेख्ने है। केही डाउट छ यो टपिकमा? आज हामीले पढ्यौँ है क्याटऱ्याक्ट। क्याटऱ्याक्ट भनेको के हो, सिम्पली क्याटऱ्याक्ट भनेको हामी जस्ट एउटा समराइज गर्छौँ है आजको टपिक। क्याटऱ्याक्ट भनेको लेन्स जुन हाम्रो नर्मल लेन्स हुन्छ, त्यो ओप्याक हुने, क्लाउडी हुनु भनेको क्याटऱ्याक्ट भयो है। त्यसपछि हामीले पढ्यौँ क्याटऱ्याक्टको रिस्क फ्याक्टरहरूको बारेमा, कजेज एन्ड रिस्क फ्याक्टर के के छ भनेर। त्यसपछि हामीले क्याटऱ्याक्टको टाइप्स पढ्यौँ है। टाइप्समा हामीले एउटा लोकेसन वाइज पढ्यौँ, ठ्याक्क उसको पार्ट्सको लोकेसन न्युक्लियसमा भएको छ भने न्युक्लियर क्याटऱ्याक्ट, कर्टेक्समा छ भने कर्टिकुलर क्याटऱ्याक्ट भयो। र अर्को तपाईँको यो पोस्टेरियर पार्टहरूतिर छ, पोस्टेरियर क्याप्सुलर रिजनमा छ भने पोस्टेरियर क्याप्सुलर क्याटऱ्याक्ट भनेर यो लोकेसन वाइज थियो है। र त्यसपछि अर्को हामीले पढ्यौँ बाई ओरिजिन है। त्यो ओरिजिनमा हाम्रो कताबाट स्टार्ट भएको छ, त्यो हिसाबले त्यसको नेमिङ भयो है। एउटा थियो सेनाइल क्याटऱ्याक्ट है। सेनाइल भनेको एजिङले गर्दा हुने क्याटऱ्याक्टलाई हामीले सेनाइल क्याटऱ्याक्ट पढ्यौँ। अर्को जुन हाम्रो नर्मली भनेको सेनाइल क्याटऱ्याक्ट भएर आउँछ है। र अर्को हामीले पढ्यौँ त्यसमा सेकेन्ड्री क्याटऱ्याक्ट है। सेकेन्ड्रीमा डायबिटिजहरूले, अरू ट्रमेटिक, अर्को ट्रमाहरूले भएको छ भने ट्रमेटिक क्याटऱ्याक्ट भइहाल्यो। र अर्को एउटा कन्जेनाइटल क्याटऱ्याक्ट है। In case by born cataract present छ भने त्यसलाई हामी कन्जेनाइटल क्याटऱ्याक्ट भन्छौँ है। त्यसपछि हामीले कुरा गऱ्यौँ प्याथोफिजियोलोजी है, क्याटऱ्याक्ट कसरी हुन्छ है। त हाम्रो नर्मली लेन्स प्रोटिनको बनेको हुन्छ, त्यही प्रोटिन अब लाइटले गर्दाखेरि, लाइट रेडिएसनहरूको एक्सपोजरले गर्दा हाम्रो प्रोटिन डिनेचुरेसन भएर क्लाउडी भइदिन्छ। त्यो अब त्यो डिनेचुरेसनले हुँदा हाम्रो लेन्स क्लाउडी हुन्छ। लेन्स क्लाउडी भएपछि रेटिनामा हाम्रो राम्ररी लाइटहरू जाँदैन, लाइट स्क्याटर भइदिन्छ। त्यो स्क्याटरले गर्दाखेरि इमेज के हुन्छ, ब्लरी इमेज बन्छ है। त्यही लङ टाइम अब बिस्तारै बिस्तारै त्यसको ट्रिट भएन भने बिस्तारै त्यसले ब्लाइन्डनेस पनि कज गराउन सक्छ है बिरामीलाई। झन् लेन्स ओपेक हुँदै जाँदा ब्लाइन्डनेस कज गर्छ। त्यसमा हामीले क्लिनिकल फिचर्सको कुरा गऱ्यौँ। क्लिनिकल फिचर्समा यसको मेन फिचर्स भनेको ब्लरी भिजन हो है, पेनलेस हुन्छ, ब्लरी भिजन हो। र अरू फिचर्समा हामीले हेलो फर्मेसनहरू हुने, डबल भिजन हुने, पढ्यौँ है। र क्लिनिकल फिचर्स पछि हामीले डायग्नोस्टिक मेजर्सको कुरा गऱ्यौँ। डायग्नोस्टिक मेजर्समा slit lamp examination, visual acuity टेस्टहरू गरिन्छ, टोनोमेट्रीको कुरा गऱ्यौँ है। र लास्टमा हामीले कुरा गऱ्यौँ म्यानेजमेन्टको बारेमा है। ट्यासको मिनिङ भनिदिनुहोस् है। र त्यसपछि हामीले म्यानेजमेन्टको कुरा गऱ्यौँ है। म्यानेजमेन्टमा मेडिकल म्यानेजमेन्ट र मेडिकल म्यानेजमेन्ट भनेको यसको डेफिनेटिभ म्यानेजमेन्ट होइन है। यसमा हामीले अब जस्तो हुन्छ नि यो सिम्टम्स, अब त्यसलाई प्रिभेन्टिभ टाइप नै भनौँ है, यो क्योर होइन, जस्ट एउटा प्रिभेन्सन टाइप जस्तो हुन्छ, झन् अझै धेरै नडिटोरेट होस् भनेर हामीले यो ग्लास र यो करेक्टिभ ग्लासेसहरू र एन्टिग्लेयर सन ग्लासेसहरूको युज गरिन्छ है। र सर्जिकल मेन यसको डेफिनेटिभ म्यानेजमेन्ट भनेको सर्जिकल म्यानेजमेन्टको कुरा गऱ्यौँ, जुनमा जेनरली हाम्रो गरिने भनेको दुईवटा प्रोसिजर हुन्छ है, फ्याको इमल्सिफिकेसन र अर्को यो एक्स्ट्रा क्याप्सुलर क्याटरेक्ट एक्सट्र्याक्सन सर्जरी है। यो दुईवटा प्रोसिजर जेनरली गरिरहेको हुन्छ है बिरामीमा। त्यसपछि हामीले यो कुरा गऱ्यौँ है कम्प्लिकेसन आफ्टर सर्जरी है। अब यो सर्जरीको कम्प्लिकेसन कतिको हामी सुन्न आउँछ नि, क्याटरेक्टको सर्जरी गराउँदा पछि त्यही सर्जरी गर्दा अरूतिर अब ट्रमा भएर योहरू हुने हो है। आँखामै सर्जरीले गर्दाखेरि पोस्टेरियर क्याप्सुलर टियर हुने, रेटिनल डिट्याचमेन्ट हुने, ट्याच भनेको टक्सिक एन्टेरियर सेगमेन्ट सिन्ड्रोम हुन्छ है। यो एन्टेरियर सेगमेन्ट जुन हाम्रो छ नि आईको अगाडितिरको पार्ट, ठ्याक्कै त्यो न्युक्लियसको अगाडिवाला सेगमेन्ट एन्टेरियर सेगमेन्ट, त्यसमा तपाईँको ड्यामेज हुँदाखेरि क्या त्यसलाई टक्सिक एन्टेरियर सेगमेन्ट सिन्ड्रोम भनिन्छ है। र अर्को इन्डो अप्थाल्माटाइटिस हुन्छ है, पुरै हाम्रो त्यो भित्रको त्यो इन्डो अप्थाल्मसवाला पार्ट पुरै इन्फ्लाम भइदिने। ग्लाउकोमा भनेको तपाईँको इन्ट्राओकुलर प्रेसर राइज भएर हुने कुरा हो। यस्तो यो अब कम्प्लिकेसन सर्जरी कम्प्लिकेसनले गर्दा भइदिन्छ है।
म्याम, त्यो टासमा चाहिँ के के सिम्टम्सहरू हुन्छ?
यो ट्यास भनेको तपाईँको अब यो इन्फ्लामेसन त्यो हुन्छ नि हाम्रो ठ्याक्कै त्यो एरियाको इन्फ्लामेसन हुन्छ है, एन्टेरियर सेगमेन्टको इन्फ्लामेसन हुन्छ, यो क्याटरेक्ट सर्जरी पछि हुने हो है। अनि यसमा के हुन्छ भने तपाईँको कर्नियाको त्यो इडिमा क्या, यसको सिम्टम्स भनेको कर्नियल इन्फ्लामेसनले गर्दाखेरि कर्नियामा इडिमा हुने र अरू तपाईँको यसमा भिजन रिड्युसहरू हुने, आँखाको जुन भित्रको प्युपिल हुन्छ नि त्यो प्युपिल फिक्स र डाइलेटेड खालको भइदिन्छ है। यसको सिन्ड्रोममा यो मल्टिपल सिम्टम्सहरू देखिन्छ है। जसरी एउटा तपाईँको इन्ट्राअकुलर प्रेसर बढिदिने है, र अर्को तपाईँको यसमा भिजन कम देखिने र इडिमाको कारण त्यो पुरै कर्निया सुन्निएको जस्तो देखिन्छ है। त्यो भएर त्यो सबै सिम्टम्सलाई सिन्ड्रोम भनेको है। सिम्पली भन्दाखेरि के बुझ्नु, यो टासमा के हुन्छ, यो तपाईँको क्याटरेक्ट सर्जरीले गर्दाखेरि त्यो एन्टेरियर पार्टलाई इन्फ्लामेसन हुन्छ है। इन्फ्लामेसन भएपछि अब हाम्रो त्यो पार्ट इन्फ्लाम भएपछि के के हुन्छ, त्यो ब्लर भिजन भइदिने, जुन हाम्रो प्युपिल हुन्छ ठ्याक्क प्युपिल त लेन्सकै ठ्याक्क लेन्सको अगाडि हुन्छ है, त्यो अब त्यहाँ पनि ट्रमा भएर गर्दा त्यो प्युपिल हाम्रो फिक्स डाइलेटेड भइदिन्छ है। र अर्को इन्जुरीले गर्दाखेरि त्यसमा हाम्रो आँखाको इन्ट्राअकुलर प्रेसर पनि बढेको देखिन्छ है। त्यो सबै त्यही टासकै सिम्टम्स हो। यो जेनरली अब त्यही अब सर्जरी गरेको 1-2 दिनपछि देखिन्छ यो सिम्टम्सहरू। यो कम्प्लिकेसन हो, सर्जिकल कम्प्लिकेसन हो है, त्यहाँ इन्फ्लामेसन हुन्छ। ठ्याक्कै त्यो हाम्रो जुन आँखाको छ नि एन्टेरियर सेगमेन्ट पनि त्यो एन्टेरियर च्याम्बरतिर इन्फ्लामेसनले गर्दा त्यस्तो देखिन्छ।
अरू अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, अब नर्मल्ली त क्याटऱ्याक्टमा पेन हुँदैन है, यो पेनलेस हुन्छ। तर यो सर्जरीले गर्दाखेरि अब त्यहाँ हुन्छ नि कम्प्लिकेसनले गर्दाखेरि एकदमै आँखामा सिभियर पेन हुन्छ क्या। त्यही भएर हामीले हुन्छ नि पोस्ट अपरेटिभमा भन्छौँ क्या, इनकेस आँखामा सार्प पेन हुन्छ भने तुरुन्त आउनको लागि इमिडिएटली भिजिट गर्न। मेबी त्यो ट्यासले गर्दा पनि हुनसक्छ है। त्यो ट्यासमा के हुन्छ तपाईँको सार्प पेन, अब त्यहाँ इन्जुरीले इन्फ्लामेसन हुन्छ, इन्जुरीले गर्दा इन्फ्लामेसनले गर्दा आँखामा एकदमै सार्प पेन हुने, कर्नियाको इडिमाहरू भएको हुन्छ है। त्यही मल्टिपल सिम्टम्सहरू देखिनेले गर्दा सिन्ड्रोम बनेको हो क्या खासमा। यो भनेको के नयाँ टाइपको कुरा होइन, त्यही कुराहरू नै हुने हो। I pain हुने हो, ब्लरी भिजन नै हुने हो, प्युपिल फिक्स भइदिने जस्तो हुन्छ। मल्टिपल सिम्टम्सले गर्दा त्यसलाई सिन्ड्रोम बनेको। अरू यो अगाडिको पार्टकै नाम भइहाल्यो तपाईँको एन्टेरियर सेगमेन्ट, र आँखाको त्यो अगाडिको च्याम्बर, एन्टेरियर च्याम्बरतिर को पार्टमा हुने है। सर्जिकल कम्प्लिकेसन हो। अरू केही? त्यही भएर हामीले भन्छौँ कि सार्प पेनहरू आँखामा भयो भने तुरुन्त रिपोर्ट गर्नको लागि।
म्याम, त्यो प्याथोफिजियोलोजीमा के डिनेचुरेसन हुन्छ अनि क्लाउडी देखिन्छ, अनि त्यस पछाडि चाहिँ त्यो रेटिनामा चाहिँ लाइट राम्रोसँग जान नपाएर स्क्याटर्ड हुन्छ, अनि त्यस पछाडि चाहिँ के हुन्छ अरे मैले बिर्सिएँ कि।
ल म भनिदिरहेको छु। हेर्नु, हाम्रो फर्स्टमा कुरा यस्तो, हाम्रो लेन्स जुन छ त्यो प्रोटिनले बनेको है, हाम्रो लेन्स हुन्छ। अब त्यसमा के हुन्छ, युभी रेज लाइट सनलाइटमा डाइरेक्ट आँखामा ग्लेयरहरू हुँदाखेरि के हुन्छ, युभी रेजहरू भित्र छिर्छ है, हाम्रो ठ्याक्क लेन्सभित्र प्युपिलको थ्रु लेन्समा छिर्छ है। त्यो लेन्समा छिरेपछि हाम्रो लेन्स त प्रोटिनको बनेको हुन्छ है। त्यो डिनेचुरेसन हुँदा नर्मली हामी अन्डा पनि हेर्छौँ नि त, अन्डा के हुन्छ, अन्डामा लाइट भन्नाले हिट दिँदाखेरि ठ्याक्क ट्रान्सप्यारेन्ट अन्डा कस्तो हुन्छ, क्लम्पहरू हुन थाल्छ, प्रोटिन त्यहाँ क्लाउडी जस्तो हुन थाल्छ नि त अम्लेटहरू बनाउँदाखेरि। त त्यस्तै हो क्या, त्यो ठ्याक्क क्लम्प हुन्छ है, त्यो लाइटले गर्दाखेरि क्लम्प हुने, क्लम्प भएर क्लाउडी भइदिन्छ है। जब लेन्स यत्तिकै हामीले लेन्स भनेको आँखाको लेन्स पनि क्या नर्मल ग्लास जस्तै हो नि, हामीले त्यो बाहिर जुन हामी युज गरिरहेको हुन्छ नि ग्लास, घरको ग्लासहरू त्यस्तै हो। अब हाम्रो ग्लासै त्यो क्लाउडी भएपछि त्यहाँबाट त लाइट त मजाले एक साइडबाट त अर्को साइड जान मिलेन नि। ट्रान्सप्यारेन्ट ग्लासमा हामीले लाइट ठ्याक्क पास हुन्छ, तर कुनै कुरा लेन्स होस् या ग्लास होस् है, लेन्सलाई ग्लासकै फर्ममा लिनु न है, त अब त्यो क्लाउडी भएपछि के हुन्छ, जति लाइट जानुपर्ने जसरी त्यो जानुपर्ने त्यो त्यसरी जाँदैन है। हाम्रो नर्मली हाम्रो ह्युमन आईको लेन्स हुन्छ भनेको बाइकन्भेक्स सेपको हुन्छ है। अरू कन्भेक्स लेन्सको काम के हुन्छ, कन्भर्ज के, लाइटलाई कन्भर्ज गर्ने है। अब लाइट के हुन्छ, क्लाउड, त्यो हाम्रो लेन्सै तपाईँको क्लाउडी भएपछि त्यसले त अब राम्ररी त्यहाँबाट त लाइट क्रस हुन पाएन। लाइट राम्ररी क्रस नहुन पाएपछि के हुन्छ, जुन लाइटलाई कन्भर्ज हुनुपर्ने थियो त्यो कन्भर्ज नभएर पुरै स्क्याटर्ड हुन्छ है। जब लाइट नै स्क्याटर भएपछि त त्यसले त राम्ररी इमेजै बनाउन सकेन नि त, हाम्रो रेटिनामै ब्लर इमेज बन्यो क्या। अब जस्तो इमेज रेटिनामा बन्छ त्यस्तै हाम्रो ब्रेनमा पनि सिग्नल जान्छ। ब्लर बन्यो भने ब्लर नै सिग्नल जाने हो, ब्लर नै हामीले फेरि त्यो आँखाले पनि लास्टमा ब्लर नै हेर्ने हो, ब्लरी भिजन नै देखिन्छ है। अब त्यही ब्लरी भिजनको ट्रिटमेन्ट गरिएन भने पछि ब्लाइन्डनेस कज गराउँछ। पिक्चर अब म तपाईँलाई मुखले भन्दा अहिले त्यो भयो। हेर्नु यहाँ पिक्चर, यहाँ हाम्रो नर्मल, यो नर्मल लेन्समा के छ, हाम्रो यो लेन्स छ नि बाइकन्भेक्स सेपको छ नि, यो बाइकन्भेक्स सेपको छ। कन्भेक्स लेन्सको काम छ हाम्रो लाइट कन्भर्ज गर्ने है। ठ्याक्क हामीले यहाँ सपोज यहाँ एउटा मान्छे है, यहाँ मान्छे यो मान्छेको ठ्याक्कै यहाँ इमेज बन्यो है, लाइट कन्भर्ज बन्यो, यहाँ रेटिनामा इमेज बन्यो है मान्छेको। तर यहाँ हाम्रो लेन्स क्लाउडी भइदियो है। क्लाउडी भएपछि यसमा हाम्रो राम्ररी लाइट गएन है। लाइट जाँदाखेरि के भएछ, पुरै लाइट स्क्याटर्ड भएछ है। अब यहाँ मान्छे उभिएको छ, मान्छेको इमेजकै यो मान्छेको बडीबाट जुन निस्किने लाइट छ त्यो नै यस्तो स्क्याटर्ड छ भने त्यो त पुरै ब्लरी खालको भयो नि रेटिनामै। अब ब्लरी इमेज भनेपछि त यहाँ त सिग्नल पनि अप्टिक नर्भको थ्रु ब्रेनमा त त्यही जाने हो है, ब्लरी इमेजकै जाने हो, त्यही भएर ब्लरी नै देखिन्छ है। अनि यही अब करेक्ट गरेन भने यो ब्लरी त लेन्सले गर्दा देखिरहेछ नि त, हाम्रो खासमा लेन्सले गर्दा ब्लरी भिजन भइरहेछ। लेन्सलाई तुरुन्त अब यसलाई प्रिभेन्ट गरेन या यसलाई करेक्ट गरेन भने बिस्तारै बिस्तारै झन् ओपेक हुँदै जान्छ र फाइनली यसले पछि ब्लाइन्डनेस कज गराउँछ। त्यही हो क्या यसको प्याथोफिजियोलोजी। अब क्लियर भयो?
हजुर म्याम, क्लियर भयो। म्याम, यसको प्रिभेन्सन चाहिँ हुँदैन?
प्रिभेन्सनमा तपाईँको अब एकदमै अर्ली स्टेजमै छ भने, अब हेर्नु, बिफोर एज 40 छ, अर्ली स्टेजमै छ, ट्रमाहरूले भएको छ भने तुरुन्त अब त्यस्तो कम एजकै मान्छेमा आँखामा आई इन्जुरीहरू भएर भएको छ भने करेक्टिभ ग्लासहरू ग्लेयर कम हुने कुरा दिन्छ है। त्यो जस्ट प्रिभेन्ट उसको अब जुन ओपेक भइसकेको छ त्यो त ट्रिट गर्न मिलेन नि, त्यसलाई मात्र जुन जता छ त्यतिमा रोक्न मिल्यो है। तर अब त्यही पछि फर्दर यसको कम्प्लिट नै यसको डेफिनेटिभ ट्रिटमेन्ट भनेको सर्जरी नै हो। सर्जरी नै। तर अब धेरै ओपेक भएपछि, धेरै नै त्यो बिग्रेपछि बल्ल
म्याम, त्यो सर्जरी गरे पछाडि पनि फेरि त्यस्तो रिकरेन्ट हुँदो रहेछ नि त है?
त्यो भइहाल्छ नि, अब प्रिभेन्सनहरू राम्ररी केयर गरेन भने लेन्सको त भइहाल्छ, रिपिट भइहाल्छ मान्छेलाई। अब सर्जरीमा सर्जिकल कम्प्लिकेसन छ या यतिकै अब बिरामीले नयाँ लगाएको छ, अब सुरु सुरुमा त एकदमै केयर गर्नुपर्छ, एक महिना स्ट्रेनिङहरू गरिरहेछ, इन्ट्राओकुलर प्रेसरहरू बढेर अब त्यसले फेरि रिअकरेन्स हुनसक्छ राम्ररी केयर गरेन भने। ग्लासहरू लाएन, फेरि लेन्स ओपेक भयो भने त भइदिन्छ। यो जुन जेनरली भनेको तपाईँको अब यो सेनाइल क्याट्र्याक्ट नै हुने हो। सेनाइल भनेपछि एजिङले गर्दा हुन्छ। अरू अरू अब ट्रमेटिक फ्याक्टरहरूले र यता सेकेन्ड्री कज लाइक डायबिटिजहरूले नै हुनसक्छ। अरू कति बच्चामै हुन्छ, बाई बर्न पनि प्रेजेन्ट हुन्छ क्याटरेक्ट। तर एकचोटि तपाईँको ओपेक भयो, जुन एरिया ओपेक भइहाल्यो त्यो ओपेक भइ नै हाल्यो क्या, त्यो ट्रिट गर्न मिलेन, जस्ट तपाईँले प्रिभेन्ट गर्न मिल्यो। त्यसको अल्टिमेट भनेको सर्जरी नै हो। जुन पार्ट ओपेक भएको छ त्यो पार्ट फालिदिन्छ।
म्याम, यो स्लिट ल्याम्प एक्जामिनेसन कसरी गर्छ?
स्लिट ल्याम्प एक्जामिनेसनमा त्यसमा तपाईँको लेन्स ओपेसिटी देखिन्छ है। त्यो ल्याम्प जस्तो हुन्छ। तपाईँहरूले I examination गर्दाखेरि जाँदा हेर्नुभयो होइन? अब त्यो त हामीले कसरी गर्छ कसरी भने त्यो त्यही अप्थाल्मोलोजिस्टहरूले नै गर्नुहुन्छ। ठ्याक्क त्यो त्यसमा हाम्रो आँखा राखेर भित्रको हेर्नुहुन्छ क्या, ओपेसिटी, लेन्सको ओपेसिटी यहाँ यस्तो हुन्छ। जस हजुरले प्रोसिजर थाहा पाउनु पऱ्यो नि, हामीले थाहा पाए त हामीले सबैको त छुट्टा छुट्टै फिल्ड हुन्छ। यहाँ पिक्चर छैन। स्लिट ल्याम्प भनेको यस्तै खालको हुन्छ क्या, त्यसमा राखेर आईलाई ठ्याक्क एडजस्ट गरेर त्यहाँभित्रको लेन्सको ओपेसिटी देख्छ क्या। अलि लामो खालको हुन्छ यो, अर्कै हो टोनोमेट्री, यसमा इन्ट्राओकुलर प्रेसर हेरेर र यस्तै यस्तै खालको लामो मेसिन हुन्छ ओपेसिटी हेर्नको लागि।
कन्फ्युज भएर।
यो भिजुअल एक्जामिनेसन हो क्या। स्लिट ल्याम्प भनेको कुनै प्रोसिजर टाइप होइन, यो सबै I examination visual खालकै हो क्या, हेर्ने मेसिनबाट हेर्ने कुरा हो। भिजुअल एक्युटी भनेको पढ्न लाउने हो, स्लिट ल्याम्प एक्जामिनेसन भनेको यो पनि मेसिनबाट नै हेर्ने हो क्या, लेन्सको ओपेसिटी मेसिन हुन्छ र त्यसमा हेर्ने हो, त्यो अपरेट गरेर हेर्ने कुरा होइन। अरू केही?
अरू त ठिक छ म्याम।
है। यसको मेन तपाईँको प्री र पोस्ट अपरेटिभ म्यानेजमेन्ट हो, त्यो कुरा यसको एकदमै पढ्नु होला मेन पार्ट। अरू कसैलाई के डाउट छ? अरू कसैलाई केही छ? च्याट बक्समा नि लेख्दा हुन्छ नबुझेको कुरा।
म्याम, एउटा सोध्छु ल, यो सर्जिकल म्यानेजमेन्ट हामीले अब यो फ्याको इमल्सिफिकेसन अनि एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन गरिन्छ भन्नुभएको छ नि म्याम। यो दुवै टाइपको जुन खालको सर्जरी गरे पनि हामीले गर्ने नर्सिङ म्यानेजमेन्ट त यही त हो नि, होइन?
त्यही हो,
प्री अपरेटिभ र पोस्ट।
प्री र पोस्टमा त्यही हो। त्यहाँ त्यो निकाल्ने तरिका मात्र छुट्टै हो, लास्टमा फेरि इम्प्लान्ट त त्यही हाल्ने हो नि त, आँखाकै त्यही साइजकै लेन्स हाल्ने हो। जस प्रोसिजर मात्र छुट्टै हो र गर्ने यही हो। अरू केही?
छैन म्याम।
अरू स्टुडेन्ट कसैलाई केही छ सोध्नुपर्ने? के भन्ने बुझ्नु भयो? सबै बुझ्नुभयो के बुझ्नु? के डाउट छ भने भन्नु, छैन भने पनि भनिदिनु। बबिता, मोना, निशा, सम्झना, के छ टपिकमा?
छैन म्याम।
ल, तब आजको लागि हामी यति गर्छौँ है। भोलि हामी अब अर्को युनिट स्टार्ट गर्छौँ है। मेड सर्चको हामी अब इम्पोर्टेन्ट हरेक टपिकबाट लगभग इम्पोर्टेन्ट सबै सकिसकेको छ। अब हामी अरू युनिटहरूतिर जान्छौँ। त्योहरू सकेपछि पछि बरु हुन्छ भने फेरि अब यतातिर गरौँ ल। तर मेन अब हामीले सबै कभर गर्नुपर्ने छ क्या, सिलेबसमा चाहिने कुराहरू सबै। भोलि भयो भने बर्नवाला युनिट अब कति युनिटमा छ थाहा भएन, एकचोटि म हेर्छु। त्यही बर्नवाला युनिट यसो हजुरहरूले नि पढ्दा हुन्छ है, कुन युनिटमा छ हेर्नु होला। कतिमा 9 कि 10 जस्तो लाग्यो, 9, 10, 11 यही तिनवटा मध्ये कुनैमा होला है। त्यो वाला युनिट हामी भोलि स्टार्ट गर्छौँ। इम्पोर्टेन्ट चाहिँ बर्न एकदमै, त्यो पनि युनिट। र आजको लागि यति गर्छौँ।
म्याम, हामीलाई त्यो क्वेसन सेटहरू दिनुहुन्छ नि, त्यहाँबाट नि कतिको आउँछ होला है?
क्वेसन सेट भन्नाले?
यहाँ पठाइदिनुहुन्छ नि सरले।
हजुर, प्र्याक्टिसहरू गर्ने त्योहरू पनि। हाम्रो त अब यस्तो हो नि त, खासमा जुन सेटहरू छ तपाईँको ओभरअल हो है, सबै इक्जामको हिसाबले हो। अब तपाईँ प्याटर्नकै फोकस गरेर कुरा गर्नुभयो भने त्यसमा एकदम थोरै क्वेसन्स आउँछ। अब तपाईँको पुरै मेडिकल सर्जिकलबाट नै म्याक्सिमम आउने भनेको तिनवटा क्वेसन हो, तिनवटा क्वेसन्स। हेरी हेरी त्यसमा सबै मिक्स फर्ममा हुन्छ, सबै इक्जामको हिसाबले हुन्छ। तर हजुरहरूले पढ्दाखेरि अब सबैकै हिसाबले पढ्नु, किनभने अब फेरि फर्म खुल्छ, इयर सकिरहेछ, न्यु इयर स्टार्ट हुन्छ, न्यु इयर ठाउँ ठाउँबाट फेडरलको प्रोभिन्सको सबैको खुल्छ है। त्यही भएर अब प्रिपरेसन आफ्नो त्यस्तै हिसाबले राख्नु, दुईवटा तिनवटा ठाउँमा फर्म भर्ने, कतै न कतै भइ नै हाल्छ। इयर वाइजमा जति यो इयर खुल्छ सबै गर्ने।
सबको रिजल्ट यस्तै अगाडि पछाडि अगाडि पछाडि आउँछ। आफूले जति पढ्यो जति गर्यो त्यो राम्रो है, तर मेन कुरा है मस्ट नो कुराहरू पढ्नै पर्यो। त्यसले इक्जाममा हुन्छ नि आफ्नो सेलेक्सन कन्फर्म त गर्नु पर्यो नि। मस्ट नो कुरा पढ्नु पर्यो र बाँकी अब अरू कुरा पनि पढ्दा राम्रो, अगाडि राम्रो ऱ्याङ्कमा नाम निस्किन्छ। तर चाहिने कुरा छुट्याउनु भएन है, त्यो ब्लन्डर मिस्टेक हुन्छ। चाहिने कुरा छुट्याएर अरू कुरा पढ्यो भने। हजुरहरूले त्यही अब जस्ट एउटै इक्जामको लागि सोचेर नपढ्नु, पढ्नु कि अब सबै लगत्तै हुन्छ क्या। अहिले तपाईँको इक्जामहरू लगत्तै फर्म खुल्छ, लगत्तै हुन्छ पनि। अब हाम्रो न्यू गभर्मेन्ट आएपछि चाहिँ नि नर्सिङको पनि 5 जना सांसद थाहा छ नि हजुरहरूलाई? न्युजमा हेर्नु भएको छ? स्टुडेन्टहरू जानुभयो कि के हो? Hello hello hello.
Hello ma'am.
हाम्रो नर्सिङकै 5 जना, नर्सिङ डिपार्टमेन्टकै 5 जना सांसदमा जित्नु भएको छ है, पार्लियामेन्टमा जानुहुन्छ उहाँहरू।
हजुर। ए हो, थाहा छैन। ए, त्यही भएर त्यो नर्सिङ अफिस।
5 जना डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट,
हजुर हजुर।
डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट 5 जना जित्नु भएको छ है। अब डक्टरहरू त हुनु नै हुन्छ कतिजना, र हाम्रो नर्सिङबाट पनि 5 जना हुनुहुन्छ है।
हजुर हजुर
अब उहाँहरू पार्लियामेन्टमा जानुहुन्छ भने हाम्रो नर्सिङको त छ है, अब ब्याचलर गरेको हिसाबले त्यो हिसाबले त छैन नि त, जसरी स्टाफ नर्सहरूको जति खोलिरहेको हुन्छ फर्महरू ठाउँ ठाउँमा जुन अमाउन्टमा या जति खुलिरहेको हुन्छ त्यो हिसाबले त हाम्रो नर्सिङ अफिसरको छैन।
हजुर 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 हजुर
त्यही भएर अब होपफुल्ली उहाँहरू 5 जना मध्ये कसैले अब यो कुरा राखेर फर्म अब नै हाम्रो न्यू नेपाल छ नि त, अब फर्म खुल्यो भने त राम्रै खुल्छ होला।
हजुर। हजुर।
त्यही भएर आफूलाई यसरी प्रिपेयर राख्नु कि कतै फर्म ड्याङ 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 फर्म भर्ने हो, ड्याङ ड्याङ इक्जाम दिने हो, कतै न कतै होस् हुन्छ भनेर होप राख्ने हो क्या।
उम्, मैले नि त्यो गण्डकीको गण्डकीको भरेको थिएँ म्याम।
आफूलाई त्यसरी नै अब सिलेबस तपाईँको।
हजुर।
हजुर।
फर्स्ट टाइम हो कि क्लास पनि लिएको थिएन अनि त्यही भएर।
गण्डकी पाटनको भर्नु भएन?
नै भरेन, यहाँ बोन्डिङको भर्खर यो मङ्सिरदेखि सुरु भइरहेछ म्याम यता, अनि त्यही भएर।
ए,
अनि यो अब जस्तै हामी बोन्डिङ गर्दा गर्दै म्याम सपोज यो यस्तोमा नाम निस्क्यो भने त्यो उता गर्न मिल्छ कि नै?
केही छैन। उता अब बन्डिङ कम्प्लिट नभएपछि तर टाइमै लाग्छ है। खै मैले यो कुरा मलाई नि थाहा भएन है, बन्डिङ सिस्टम भर्खर यतादेखि आएको।
जे होस् अब नाम। हजुर जस आफू प्रिपेयर भइराख्यो भने चाहिँ राम्रो।
अब के हुन्छ त्यो। हजुर। अँ फर्म खुलिरहेको छ नि त, अब खुलिरहेको छ जहिले नै, 2 महिना 3 महिनामा कहीँ न कहीँ खुलिरहेको छ।
हजुर।
आफूलाई दिने अब त्यो लास्टमा के हुन्छ, अब त्यो लास्टको कुरा लास्टमै हुन्छ।
हजुर। लास्टमै हो। हो, पहिला नाम चाहिँ निक्लिनु पर्यो।
रिटेन हुन्छ, इन्टरभ्यू हुन्छ, त्यो गर्दा गर्दै तपाईँको यत्तिकै कति जान्छ नि टाइम। रिटेनदेखि इन्टरभ्यूसम्म 8-9 मन्थ्स, एउटा सेसनको 8-9 मन्थ्स, 8देखि 9 मन्थ्स जति जान्छ।
हो।
अब त्यही हेरौँ, हाम्रो 5 जना नर्सिङबाट सांसद जित्नु भएको छ, उहाँहरू पार्लियामेन्टमा बस्नुहुन्छ। पार्लियामेन्टमा अब हेरौँ के हुन्छ। अब
ए,
उहाँहरूले त राख्नुहुन्छ नि, हाम्रो त बिजोग छ नि त।
हजुर।
खालि स्टाफ नर्सको मात्र खोल्ने, ब्याचलर मास्टरको खोल्ने नखोल्ने।
खोले पनि सीमित एक दुईजना खोल्ने।
त्यही भएर त्यही भएर त नर्सेसहरू यहाँबाट गएर हुन्छ नि त। अरू अब हेरौँ।
मलाई त थाहै थिएन पाँचजना माथि पुग्नु भएको छ भनेर।
पार्लियामेन्टमा मिन्स 5 जना सांसद हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको बाट उठ्नु भएको।
हजुर। हजुर।
त्यही चाहिँ नि मन्त्रीहरू नभए नि पार्लियामेन्टमा बस्न पाएपछि त भयो नि, कुराहरू त राख्न मिल्यो नि।
हो। उम्,
होपफुल्ली केही राम्रो होस् कन्ट्रीमा।
हो।
त्यही भएर तर खुल्छ, सबैको आफ्नै आफ्नै पीडा छ, हरेक डिपार्टमेन्टको आफ्नै आफ्नै प्रब्लम छ।
हजुर।
त्यही भएर खुल्छ होला। हेल्थ सिस्टमलाई स्ट्रेन्थनिङमा त मेन डक्टर र नर्सेसकै कुरा आउँछ नि त। मेन अरू पनि छ, तर मेन यो दुइटा हो नि हाम्रो बडी त, हेल्थ सिस्टम चलाउने बडी नै हो। त्यही भएर कन्सिडर हुन्छ होला।
म्याम, अहिले हजुर कता होइसिन्छ?
यहीँ आर्मी हस्पिटल छाउनी।
ए।
त्यही भएर होपलेस नहुनु तपाईँहरू।
हजुर।
होपलेस नहुनु, पढ्दै गर्नु। आफूलाई सिलेबस जता जे सोधे नि सबै। अब नर्सिङ अफिसरको लोकसेवाले दिएको सिलेबस यही हो। त्यति सिलेबस रेडी भएपछि तपाईँको जस्ट वेटेज मात्र फरक हुन्छ क्या तपाईँको इक्जामहरूको।
हजुर।
अब पाटनको आफ्नो वेटेज छ इक्जामको, अरू त फेडरलको आफ्नो खालको वेटेज हुन्छ, प्रोभिन्सको आफ्नो वेटेज हो, तर पढ्ने सिलेबस सेम त्यही हो।
हजुर।
वेटेज मार्किङ तरिका मात्र छुट्टा छुट्टै हो। अब पाटन छ भने अलि इन्स्टिट्युटहरू रिलेटेड पनि सोधिरहेको हुन्छ। 10वटा क्वेसन जति जिके भनेर हुन्छ, जुनमा अब ल र इन्स्टिट्युसनहरू रिलेटेड हुन्छ। बाँकीमा फेरि त्यस्तो हुँदैन। त्यही अब सिलेबस हेर्दै पढ्ने हो, पढ्ने हो। आफूले प्रिपेयर राख्ने, एउटामा नभए नि अर्कोमा हुन्छ। त्यहाँ सब इक्जाम लगत्तै हुने हो नि त। फर्म नछुट्याउनु, फर्म भर्दै जानु सबै। एउटा सिट खुल्यो नि फर्म भर्नु, तर एउटा खुल्दैन, होपफुली राम्रै खुल्छ होला, त्यही आशा छ।
हजुर। हस् म्याम।
अहिले अब यति गरौँ है आजको क्लास।
हस् हस्, गुड नाइट म्याम।
ल है सबैलाई।